नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेटको लागि शानदार सुरुवात भएको छ। ICC Cricket World Cup League 2 अन्तर्गत त्रिपक्षीय सिरिजमा नेपालले युएईलाई 37 रनले हराउँदै धमाकेदार जित दर्ता गरेपछि अब नेपाली फ्यान्सहरूको लागि एउटा कौतूहलता भने उत्पन्न भएको छ। अब यो जित कतिको महत्त्वपूर्ण छ, लिग 2 को पोइन्ट्स टेबल कस्तो छ, नेपाल टप 4 मा पुग्न सक्छ या सक्दैन, ओडीआई स्ट्याटस जोगाउन के गर्नुपर्छ र अब कसरी अगाडि बढ्नुपर्छ भन्ने जस्ता टीका टिप्पणीहरू अहिले नेपाली फ्यान्सहरूको मनमा उब्जिएका छन्। यसै विषयमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। किर्तिपुर स्थित त्रिभुवन युनिभर्सिटी इन्टरनेसनल क्रिकेट स्टेडियममा भएको खेलमा नेपालले पहिलो ब्याटिङ गर्दै 200 रन बनायो र त्यो 200 रनलाई पनि डिफेन्ड गर्न सफल भएको छ। अन्ततः शानदार जित नेपाल क्रिकेट टिमले निकाल्न सफल भएको छ। मुख्य योगदानको रूपमा दिपेन्द्र सिंह एरीले अलराउन्डर प्रदर्शन गरे। ब्याटिङतर्फ 75 रन बनाए भने यो निकै नै महत्त्वपूर्ण इनिङ थियो दिपेन्द्र सिंह एरीको नेपाली क्रिकेट टिमलाई जिताउनको लागि। त्यस्तै बलिङमा करण केसीले 22 रन खर्चेर 4 विकेट लिन सफल भए। अन्य खेलाडीहरूले पनि सानो सानो योगदान र निकै नै महत्त्वपूर्ण योगदानले गर्दा नेपाल क्रिकेट टिमले जित्न सफल भएको थियो। तर असली खेल त बलिङमा भयो। नेपाल क्रिकेट टिमले युएलाई 163 रनमा नै अल आउट बनाएको थियो। करण केसीले 4 विकेट, सोमपाल कामीले 2 विकेट, सन्दीप लामिछानेले 2 विकेट, त्यो पनि निकै नै महत्त्वपूर्ण समयमा यी खेलाडीहरूले विकेट लिन सफल भएका थिए र युएलाई 163 रनमा नै अल आउट पारिदिएका थिए। अन्ततः नेपाली फ्यान्सहरूलाई खुसी दिलाएका थिए। यो जितले नेपाललाई कन्फिडेन्स बुस्ट मात्र गर्दैन कि पोइन्ट्स टेबलमा पनि ठूलो इम्प्याक्ट पारेको छ दर्शक वृन्द। अब लिग 2 को पोइन्ट्स टेबलको बारेमा हामी कुराकानी गरिहालौं। टप टिम भनेको युएसए रहेको छ, 36 अङ्क रहेको छ उसको, ऊ अलमोस्ट टप 4 को लागि सेफ रहेको छ भने स्कटल्यान्डको 34 अङ्क रहेको छ, ओमानको 29 अङ्क रहेको छ भने नेदरल्यान्ड्सको 28 अङ्क रहेको छ। यी चार टिमहरू अहिले टप 4 जोनभित्र सेफ अवस्थामा रहेका छन् दर्शक महानुभावहरू। अब मिड एन्ड लोअर टेबलमा चाहिँ कुन कुन टिमहरू रहेका छन्? नामिबिया 22 अङ्क रहेको छ पाँचौं स्थानमा, छैटौं स्थानमा क्यानाडा 21 अङ्क, सातौं स्थानमा नेपाल 14 अङ्क र आठौं स्थानमा युएई रहेको छ 10 अङ्कको साथमा। अब नेपालको सिचुएसन कस्तो छ त भनेर चाहिँ हामी कुरा गरिहालौँ। अहिलेसम्म नेपालले खेलेको म्याचहरूमा 21 म्याच खेलेको छ। पोइन्ट्सको कुरा गर्ने हो भने 14 अङ्क नेपाल क्रिकेट टिमको खातामा छ भने र्याङ्कको कुरा गर्नुहुन्छ भने सातौं स्थानमा रहेको छ। तर इम्पोर्टेन्ट कुरा के छ भने अझै पनि 15 खेल खेल्न बाँकी छ नेपाल क्रिकेट टिमको। म्याक्सिमम पोटेन्सियल पोइन्ट्सको कुरा गर्ने हो भने 30 रहनेछ, यानि कि नेपाल क्रिकेट टिमले सबै खेलहरूमा विन गर्छ भने 30 अङ्क अझै पनि यहाँबाट नेपालले बटुल्न सक्छ। अब टप 4 मा पुग्नको लागि नेपाल क्रिकेट टिमको लागि रियल सिनारियो के हुन सक्छ? अहिले चौथो स्थानमा रहेको नेदरल्यान्ड्सको 28 अङ्क रहेको छ, तर नेपाललाई पनि 28 देखि 32 अङ्क चाहिन्छ भन्दा फरक नपर्ला दर्शक महानुभावहरू। यदि टप 4 मा फिनिस गर्ने हो भने 28 देखि 32 34 सम्म अङ्क चाहिनेछ। मतलब अहिले 14 पोइन्ट छ। यदि नेपालले थप 7 खेलदेखि 9 खेलसम्म जित्न सक्छ भने 14 देखि 18 अङ्कसम्म बटुल्न सक्छ। 15 खेलमध्ये यदि 8 खेलमा जित्छ भने पनि स्ट्रङ टप 4 फाइट गर्न सक्छ नेपाल क्रिकेट टिमले र 9 देखि 10 खेलमा जित्न हासिल गर्न सक्छ भने पनि हाई चान्सेस हुन सक्नेछ टप 4 मा रहनको लागि नेपाल क्रिकेट टिमको लागि। हामीले त यो भन्छौँ कि नेपाल क्रिकेट टिम एकदमै बलियो अवस्थामा पुग्नु छ भने 15 खेलमा लगभग 11-12 खेल जितेर देखाओस् नेपाल क्रिकेट टिमले र कुनै पनि टिमले नेपाललाई पाखा लगाउन सक्ने छैन टप 4 बाट। अब एकदमै ठुलो च्यालेन्ज के छ भने नेपालको लागि नेपालभन्दा अगाडि नामिबिया छ, क्यानाडा छ, नेदरल्यान्ड जस्ता टिमहरू रहेका छन्। युएसए र स्कटल्यान्ड जस्तो बलियो टिम त अब अगाडि नै छन्, तिनीहरूलाई पनि अपसेट गर्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। यी टिमलाई ओभरटेक गर्नुपर्ने हुन्छ, जस्तै क्यानाडा, नामिबिया, नेदरल्यान्ड्स जुन नेपालभन्दा केही मात्रामा अगाडि छन्, यो टिमलाई नेपाल क्रिकेट टिमले ओभरटेक गर्दै पछाडि धकेल्नु पर्ने हुन्छ। तब मात्रै नेपाल क्रिकेट टिमले टप 4 मा स्थान बनाउनको लागि आफ्नो ठाउँ सुरक्षित गर्नुपर्ने हुन्छ। अब गेम प्लानको बारेमा त धेरै कुरा के गर्नु र होइन, डाइरेक्ट कुरा भन्ने हो भने नेपाल क्रिकेट टिमले सबै टिमहरूलाई हराउनु नै पर्छ। युएलाई त पाखा लगाउनु नै पर्छ, एउटा खेल जितिसकेको छ। नामिबियालाई पाखा लगाउनु पर्यो, क्यानाडालाई पनि हराउनु नै पर्ने हुन्छ, यहाँ हार्न मिल्दैन। तब मात्रै नेपाल क्रिकेट टिम अगाडि बढ्नेछ। अब ठुलो टिमहरूलाई पनि अपसेट पार्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। ओमानलाई, स्कटल्यान्डलाई, युएसएलाई अपसेट पार्दै जित हासिल गरेको खण्डमा त्यहाँबाट महत्त्वपूर्ण अङ्कहरू हासिल गर्नुपर्ने हुन्छ र मात्रै नेपाल क्रिकेट टिमको गेम बदलिनेछ र पोइन्ट्स टेबलमा अगाडि आउनेछ, टप 4 मा फिनिस गर्नको लागि सहज हुनेछ भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। र नेपाल क्रिकेट टिमले चाहिँ ओडीआई स्ट्याटस बचाउनको लागि पनि आफ्नो नेट रन रेटलाई पनि इम्प्रुभ गर्नुपर्ने हुन्छ। अहिले -0.231 रहेको छ नेपालको र अब नेपालले अन्य टिमहरू विरुद्ध ठुलो ठुलो मार्जिनले जित हासिल गर्नुपर्ने हुन्छ। ओडीआई स्ट्याटस अलिकति डेन्जर जोनमा जान सक्छ, त्यो कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमले लगातार जित्नुपर्ने हुन्छ। पोइन्ट्स टेबलको पुछारमा रहने दुई टिमहरूको लागि भने।
ओडीआई स्ट्याटस जोगाउनको लागि निकै नै गाह्रो पर्न सक्ने अवस्था हुन सक्छ दर्शक महानुभावहरू। त्यही कारणले गर्दा अहिले नेपाल क्रिकेट टिम पुछारको दुई टिमहरू मध्येमा नै नेपाल पनि पर्छ। त्यो कारणले गर्दा डेन्जर जोनमा अहिले नेपाल क्रिकेट टिम रहेको छ। कम्तीमा पनि टप 6 भित्र पर्न सकेको खण्डमा नेपाल क्रिकेट टिमले ओडीआई स्ट्याटस पनि जोगाउन सक्नेछ र त्यसको लागि नेपाल क्रिकेट टिम कडा प्रतिस्पर्धामा उत्रनु पर्नेछ। घरेलु मैदानमा फाइदा उठाउनु पर्ने हुन्छ नेपाल क्रिकेट टिमले। अहिले 7औं स्थानमा छ, तर अझै 15 खेल बाँकी छन्। यो महत्त्वपूर्ण कुरा नेपालको रहेको छ। अब यो 15 खेलमा हामीले कतिसम्म जित्न सक्छौँ त भनेर चाहिँ नेपाल क्रिकेट टिम र नेपाली खेलाडीहरूले चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। 8 देखि 9 खेलमा जित भएको खण्डमा नेपाल क्रिकेट टिम टप 4 मा पुग्न सक्नेछ भने 10 जित भएको खण्डमा इतिहास बन्न सक्छ। अब हरेक खेल नेपालको लागि do or die जस्तै छ दर्शकवृन्द। तपाईँलाई के लाग्छ कि नेपालले कमब्याक गर्छ कि गर्दैन होला? नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्दै टप 4 भित्र फिनिस गर्न सक्ला पोइन्ट्स टेबलमा, अथवा ओडीआई स्ट्याटस जोगाउनको लागि नेपाल क्रिकेट टिम टप 6 भित्र पर्नको लागि कस्तो खालको प्रदर्शन गर्नु पर्ला, त्यो बारेमा तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। अब नेपाल क्रिकेट टिमले खेल्दैछ बुधबार 29 अप्रेलको खेल्नेछ, ओमान विरुद्ध खेल्नेछ दर्शक महानुभावहरू। 9:30 बजेबाट यो खेल सुरु हुनेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु भने अर्को खेल खेल्नेछ मे 1 तारिकको नेपाल क्रिकेट टिमले युएईसँग फेरि खेल्नेछ भने अर्को खेल नेपाल क्रिकेट टिमको रहेको छ ओमानसँग मे 5 तारिकमा नेपाल क्रिकेट टिमले खेल्नेछ दर्शक महानुभावहरू। सबै खेलहरू 9:30 बजेबाट सुरु हुनेछ भने अर्को स्कटल्यान्ड त्यस्तै गरी युएसए पनि नेपाल आउनेछन्। त्यो सिरिज भने नेपाल क्रिकेट टिमले 12 मईबाट खेल्नेछ, नेपाल र स्कटल्यान्डसँग खेल्नेछ। त्यस्तै अर्को खेल खेल्नेछ नेपाल क्रिकेट टिमले युएसएसँग 16 मईको खेल्नेछ। त्यस्तै गरी 18 मईको खेल्नेछ नेपाल क्रिकेट टिमले स्कटल्यान्ड विरुद्ध खेल्नेछ दर्शक महानुभावहरू। यो सेड्युल रहेको छ। त्यस्तै गरी 22 मेमा नेपाल क्रिकेट टिमले युएसए को टिमसँग लिग 2 का खेलहरू खेल्नेछन् दर्शक महानुभावहरू। नेपालले आफ्नो घरेलु मैदानमा 8 खेलहरू खेल्दैछ। यो 8 खेलहरूमा कम्तीमा पनि 6 मा जित अथवा 100% जित निकाल्दै 8 खेलबाट 16 अङ्क बटुलेको खण्डमा नेपाल क्रिकेट टिमलाई अझै फाइदा पुग्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा नेपालले आफ्नो घरेलु मैदानमा खेल्दैछ, नेपालको मैदानमा नेपाली खेलाडीहरूलाई राम्रोसँग थाहा छ अन्य टिमहरूलाई भन्दा। त्यो कारणले गर्दा जित निकाल्नु पर्ने हुन्छ 100%। र पहिलो खेलमा नेपाल क्रिकेट टिमले ब्याटिङमा फेरि पनि कोल्याप्स बनेको थियो, जहाँसम्म लाग्छ दिपेन्द्र सिंह ऐरीले बचाएका थिए र त्यस्तै कन्सिस्टेन्सी प्रदर्शन अन्य खेलाडीहरूले पनि गर्नुपर्ने हुन्छ। जसरी दिपेन्द्र सिंह ऐरीले खेलेका छन्, नेपालका टप अर्डर ब्याटरहरूले सोचेर खेल्नुपर्ने हुन्छ र रिस्क नलिकन ओडीआई फर्म्याटको खेलमा खेल्नुपर्ने हुन्छ। त्यो अलिकति गल्ती भएको थियो नेपाली ब्याटरहरूबाट। अन्त्यसम्म दिपेन्द्र सिंह ऐरी क्रिजमा खडा भए र उनी टिकेर खेलेर नेपाल क्रिकेट टिमलाई जितको आधार तयसम्म गरेका थिए। नत्र भने नेपाल क्रिकेट टिम 180-90 भित्र नै प्याकअप हुने अवस्थामा थियो। दिपेन्द्र सिंह ऐरीले 75 रनको पारी खेले र नेपाली क्रिकेट टिमलाई बचाएका हुन् र अन्त्यमा बलरहरूले शानदार प्रदर्शन गरे र उत्कृष्ट कमब्याक गर्दै युए विरुद्ध सनसनीपूर्ण जित निकाल्न सफल भएको थियो। र यस्तो खालको ब्याटिङ कोल्याप्स नहोस् भनेर चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। नेपालका टप अर्डर ब्याटर, नेपालका मिडल अर्डर ब्याटरहरूले ओडीआई स्ट्याटस जोगाउनु छ, नेपाललाई ओडीआई विश्वकप 2027 मा लैजानु छ भने कन्सिस्टेन्सी प्रदर्शन दिनुपर्छ। नयाँ खेलाडी होस् या अनुभवी पुराना खेलाडीहरू हुन्, सबैले चाहिँ कन्सिस्टेन्सी देखाउनुपर्छ। ओडीआई फर्म्याटको खेल कसरी खेल्नुपर्छ भन्ने कुरा दिपेन्द्र सिंह ऐरीबाट सिक्नुपर्ने जरुरी छ। अर्जुन कुमार जस्ता ब्याटरहरूले पीएम कपमा गरेको प्रदर्शनबाट सिक्नुपर्ने अवस्था आउन सक्ने हुन्छ। यी खेलाडीहरूले चाहिँ कन्सिस्टेन्सी देखाउँदै नेपाललाई जितको आधार तय गर्न सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू? नेपालको टप अर्डर ब्याटर र मिडल अर्डर ब्याटिङमा केही चेन्जेस चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।